घरमा त्यसै बसिरहनुभन्दा एउटा DIY studio light बनाऊँ भनेर है। सो लाइट बनाउनुको लागि हामीलाई चाहिने कुराहरू, जरुरी कुराहरू। र अहिले फिलहाल चाहिँ यस्तो भइरहेको छ गाइस, मैले अलिकति रुमलाई अँध्यारो बनाएको छु। अब चाहिँ हामी हाम्रो लाइटहरू टेस्ट गर्नेछौँ है। Hello guys, welcome back to another vlog है। र अहिले फिलहाल चाहिँ म घरमै बसिरहेको छु र आज चाहिँ मैले सोचेको घरमा त्यसै बसिरहनुभन्दा एउटा DIY studio light बनाऊँ भनेर है। तर यो चाहिँ not for professional use, हामी सुटहरूमा चाहिँ युज गर्दिनँ होइन, तर मेरै पर्सनल कामहरूको लागि कतिवटा भिडियोजहरू बनाउनुको लागि घरमै युज गरौँ भनेर चाहिँ एकदमै कम्ती बजेटमा म studio light with soft box बनाउनु गइरहेको छु। अनि यो कुराहरू तपाईँहरूसँग म सेयर गर्नेछु यो भ्लगमा चाहिँ। र मैले स्ट्यान्डको लागि चाहिँ यो एउटा रुखको हाँगा लिएको छु है। तपाईँहरूले पिभिसी पाइप पनि युज गर्नु सक्नुहुन्छ, तर मैले चाहिँ एक्स्ट्रा सेभिङ गरिदिएको है। सो स्ट्यान्डको लागि चाहिँ हामीलाई यो रुखको हाँगा एन्ड यो सानो बाल्टीले काम दिनेछ। सो यो दुइटाले स्ट्यान्डको कसरी काम गर्छ म बादमा देखाउँला तपाईँहरूलाई। र फिलहाल चाहिँ हामी लाइट बनाउँछौँ। सो लाइट बनाउनुको लागि हामीलाई चाहिने कुराहरू, जरुरी कुराहरू यति नै हो है। This is all we need. र यसमा यो जुन चाहिँ रेड बल देख्नुहुँदैछ, यसले चाहिँ हाम्रो सफ्ट बक्सको काम गर्छ। यो भयो सिल्भर फोइल, यो चाहिँ हो रेगुलर कपी, वाइट कपी है। यसको पेजेसहरू हामी अहिले डिफ्युजर बनाउँछौँ यसको पेजले। अन्त चाहिँ मेन कुरा चाहिँ चाहिने हामीलाई bulb, different kind of glue चाहियो हामीलाई, एक्ज्याक्ट नाइफ अहिले यो बाउल काट्नुको लागि, अन्त होल्डर, क्ल्याम्प, अन्त यो चाहिँ हो वायर। सो अन्त केही वर्किङ टुल्सहरू हामीलाई चाहिनेछ, त्यति मात्रै हो। र फर्स्ट थिङ चाहिँ हामी यो बलमा बल्ब फिट गर्नेछौँ यसरी है। सो एक्ज्याक्टली यसको साइजको हामीले यहाँ होल्ड गर्नुपर्ने हुन्छ। सो यत्रो साइजको है। सो यो बल्ब चाहिँ यहाँ एकुरेट फिट भइसकेको छ है। अब चाहिँ हामी यसमा यो सिल्भर फोइल, एल्युमिनियम फोइल लगाउनेछौँ। So our soft box is almost ready है। अब चाहिँ हामी लाइट कनेक्सन गरौँ ल। च्याट्टै यहाँनिर ठ्याक्कै लगाउनुपर्छ यो चाहिँ हो। So we need a holder, त्यसपछि चाहियो टेस्टर, प्लायर अनि वायर। गाइस ल अब चेक गरौँ ल एकपल्ट कतिको चाहिँ बल्ने रहेछ हाम्रो light. So here we go. So अहिले चाहिँ यस्तो भइरहेको छ है। So without light, with light. Light चाहिँ रेडी भयो गाइस होइन। अब चाहिँ हामीले यसमा स्ट्यान्ड फिट गर्नुपर्छ अनि यसलाई डिफ्युजर हाल्नुपर्छ है। डिफ्युजरको लागि हामी युज गर्नेछौँ मेरो खाताको वाइट पेपर। गाइस ल यसरी नै हाम्रो सफ्ट बक्स पनि रेडी भइसकेको छ है। अब यसलाई यो भित्र लाइट हालेर हामी एकपल्ट टेस्ट गरौँ है त कस्तो हुँदो रहेछ। सो यो चाहिँ हो हाम्रो लाइट रेडी भइसकेको छ है। स्ट्यान्डको काम बाँकी छ, एकपल्ट हामी चेक गरिहालौँ। सो यत्तिको आउँदैछ है।
कस्तो आउँदैछ क्वालिटी तपाईँहरूले देख्नुहुँदैछ है। अहिले चाहिँ दुःख सुख मैले डिफ्युजर चाहिँ यस्तै लगाएको छु होइन। बादमा गएर ठुलो पेपर हामीले A5 size लिएर चाहिँ म यो चेन्ज गर्नेछु। अरू त अलिकति यसलाई मोडिफाई गर्नु भने यो बाहिरको पनि कलर गर्दा हुन्छ हामीले, या फिर यहाँनिर केही पेपरहरू ल्याएर टाले, स्टिकरहरू टाल्यो भने अझै राम्रो देखिहाल्छ है। अनि अब चाहिँ हामी स्ट्यान्डमा काम गर्छौँ है। र स्ट्यान्ड चाहिँ अलिकति तपाईँहरूले टाढोबाट देख्न सक्नुहुन्छ, अलिकति स्लाइटली इन्क्लाइन्ड छ होइन, अलिकति ढल्केको छ, अनि जसले चाहिँ राम्रो लाइट प्रोभाइड गर्छ जस्तो मलाई लाग्यो। अब सिधा भन्दा चाहिँ अलिकति ढल्केको छ होइन, अन्त मेरै लागि बनिएको जस्तो छ यो। हाम्रो यो स्ट्यान्ड पनि रेडी भइसकेको छ है। सो यो चाहिँ यस्तो देखिँदैछ फाइनल लुक। अनि यसलाई चाहिँ कसरी मतलब ठाडो राख्ने भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई एउटा सानो बकेट देखाएको थिएँ, त्यो सानो बकेट जुन चाहिँ यो मैले तपाईँलाई देखाएको थिएँ है, यसलाई टक्कै यहाँ राख्ने अनि त्यहाँ चाहिँ माटो भए पनि सिमेन्ट भए पनि हामी भर्नुपर्छ। भरेपछि मुनिको वेटले गर्दा यो ठाडो बसिहाल्छ है। लु मैले यहाँनिर माटो हालेर अब जाम हुन छोडिरहेको छु गाइज है। कमसे कम यसलाई एक दिन चाहिँ लाग्ला जाम हुनु। सेट भइसकेपछि हामी यसलाई युज गर्नेछौँ यो स्ट्यान्ड। अन्त अब चाहिँ मैले धेरै कचरा फैलाएको छु हो यो लाइट बनाउने हुँदाखेरि, अन्त अब त्यो सफाइ गर्नु पर्यो। अब एकैचोटि भोलि जब यो त हाम्रो स्ट्यान्ड सेट भइसक्छ त्यसपछि म लाइट जोडेर तपाईँलाई फाइनल आउटपुट देखाउँछु ल।
One day later.
लु हाम्रो स्ट्यान्ड चाहिँ रेडी भइसकेको छ है। 2 घन्टा, ए 2 घन्टा पछि सरी 2 दिन सुक्नुको लागि छोडिदिएको थिएँ मैले हो। सो यस्तो एकदमै जाम भएको छ यो माटो पनि, अनि वेट पनि निकै आएको छ स्ट्यान्डको। सो यसमा हामी अब लाइट फिट गरेर हेर्छौँ है, थाम्छ कि थाम्दैन हाम्रो बेसले लाइटको वेट। यो स्ट्यान्ड चाहिँ गाइस एडजस्टेबल हो होइन, तलमाथि गर्न सकिन्छ। ओके, सो हाम्रो लाइटमा ठ्याक्कै फिट भइसकेको छ स्ट्यान्ड पनि हो। मैले भनिहालेँ एडजस्टेबल हो यो, तपाईँको तलमाथि हाइट घटाउनु बढाउनु सकिन्छ हो। दिमागै कडा हो नि त अब दाजुको होइन। Let's see, अब बालेर हेरौँ। लाइट रेडी भइसकेको छ गाइज विथ स्ट्यान्ड। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है, मैले जसरी यो हाँगा, रुखको हाँगा युज गरेको छु, यो युज नगरेर तपाईँले पिभिसी पाइप पनि यसरी फिटिङ गर्नु सक्नुहुन्छ। अनि यहाँनिर बेसमा चाहिँ यो नलगाएर तपाईँले त्यो पिभिसी पाइपको चाहिँ तपाईँले टिएल किन्नुभयो भने चाहिँ यस्तो खालको चारवटा तपाईँले त्यसको खुट्टा पनि बनाउन सक्नुहुन्छ है, त्यो चाहिँ अझै राम्रो देखिन्छ। अन्त मैले के भन्छ माथि स्टुडियोबाट आरजिबी लाइट पनि लिएर आएको छु। हामी जुन चाहिँ वेडिङ सुटतिर, म्युजिक भिडियो सुटतिर युज गर्छौँ यो लाइट है। र यो चाहिँ अब ब्याकग्राउन्डको लागि मैले लिएको। अनि फाइनल टेस्ट गर्नेछौँ हाम्रो एकदम अब डार्क रुममा यो दुईवटा लाइटसँग कस्तो क्वालिटी आउँछ ल। र अहिले फिलहाल चाहिँ यस्तो भइरहेको छ गाइस, मैले अलिकति रुमलाई अँध्यारो बनाएको छु। अब चाहिँ हामी हाम्रो लाइटहरू टेस्ट गर्नेछौँ है। सो फर्स्ट चाहिँ हामी हाम्रो ब्याकग्राउन्ड लाइट बाल्नेछौँ। सो ब्याकग्राउन्ड लाइट आइसकेपछि फिलहाल चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ हामी खास हामीले जुन चाहिँ बनाएको छु studio light with soft box है, त्यो म बाल्न गइरहेको छु। हेरौँ है आउटपुट कस्तो आउँछ। सो यो चाहिँ हाम्रो स्टुडियो लाइट पनि बलिसकेको छ अहिले है, विथ सफ्ट बक्स मैले तपाईँहरूलाई बनाएर देखाएको थिएँ जुन चाहिँ। सो अहिले फाइनल आउटलुक चाहिँ यस्तो आइरहेको छ। र इन फ्युचर त होइन, मेरोमा अरू पनि लाइटहरू छ। हामी ब्याकग्राउन्डमा रिङ लाइटहरू हाल्नेछौँ होइन, ब्याकग्राउन्ड लाइटहरू हाल्नेछौँ, अनि साइडबाट एज लाइटहरू युज गर्नेछौँ होइन। अन्तखेरि एउटा सानो रुममा पनि हामी एकदम मजाको है प्रोफेसनल लुकिङ भिडियोजहरू बनाउन सकिन्छ। अनि अब कसरी बनाउनु पर्ने लाइट तपाईँले त्यो सिक्नुभयो होला होइन। अन्त मैले जहाँबाट सिकेको त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ अझै मजाले सिकाएको छ हो, तपाईँलाई अझै मतलब डिटेल्समा सिक्नु छ भने है। सो आजको लागि यो भ्लग यति नै हो। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने। सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.